बिरामी हुँदा भयो। Hi guys, welcome or welcome back to my channel. It's me Khushi Adhikari from Hetauda. आज चाहिँ यसरी बनाइरहेको छु है, रसमा छु। कुकुर चाहिँ बिरामी भएर अफिसबाट चाँडो निस्केर आएको, अनि 104 ज्वरो आएछ। अब स्लाइन हाल्न लगाएको छिटो छिटो। अब यहाँ औषधि जाँदैछु। अनि त्यही हो, स्लाइन हाल्न टाइम लाग्छ होला, 5 बजीसम्म हुन्छ, त्यही भएर छिटो छिटो गरौँ है त पहिला।
है के भयो, ज्वरो आयो बिहान। मसँग त्यस्तो नि तातो भएर नि।
सानो सानो अझै पुरै निकालेर त भित्र केही होइन। सजिलो।
सक्यो यसको चाहिँ। अब जानु लाग्यो। कुकुरलाई ज्वरो आएको। म चाहिँ भर्खर घर आइपुगेँ अनि डगीलाई चाहिँ ज्वरो आएर रहेछ। अब भोलि र पर्सि फेरि स्लाइन हाल्नुपर्छ अनि यहीँ आउनुहुन्छ भोलि र पर्सि चाहिँ। अनि बाबु पनि स्कुलबाट आइसकेको रहेछ। रकीलाई कस्तो भएको है बिचरा। बल्ल आउने बित्तिकै आज पानी खायो, अलिअलि उसलाई ऊ भइसक्यो, जे होस् पानी खायो है। बल्ल खायो।
ल बिस्कुट। अहिले बुबु पनि सबै खाएको हो कि।
भयो, धेरै नहालिदेऊ बाबु एकैचोटि, पहिला खान देऊ त्यति।
भयो, खान्न होला। भयो, त्यति राखिदेऊ। ए बिस्कुट। त मर्छ जस्तै लाग्यो। अघाइसक्यो, धेरै खान सक्दैन नि त, धेरै खान सक्दैन नि। ल भयो भयो, अब ल। बुबु देखेर हो के, कुकुर कहाँ गयो, त्यहाँबाट के भन्छ, घरि के भन्छ।
मलाई पनि लग्नु पर्थ्यो नि भन्दै थियो।
अँ, मलाई पनि लए भए हुन्थ्यो नि, किन नलगेको होला।
हो?
अनि
अनि होइन, तिमी स्कुल थियो अनि गाह्रो भएको थियो नि त रकीलाई, त्यही भएर छिटो लगेको नि त।
फोन गर्यो, फोन गर्दा पैसा सकिया रहेछ, लागेन।
अटो चलाएको रे त्यहाँ मैले।
अनि त्यहाँ आकाशमा हेर्नु कति
पानी पर्न रहेछ।
पानी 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 पानी। उताको तारा हेर्नुहोस्, तारा। मामु तारा देखेन त।
डाँडा। बाबुले भ्लग गरिरह, मेरो मोबाइल झर्ला भनेर टेन्सन भइसक्यो मलाई। त्यो नै म मोबाइल झर्ला भनेर टेन्सन भइसक्यो।
त्यहाँ ऊ त्यहाँ त्यहाँ
के हो त्यो चाहिँ?
बहिनीको बाबा।
बहिनी। कहाँ झर्ला माथि फेरि? परेवा कोठामा? परे घरमा चाहिँ लास्टै परेवा आउँछ यार। उता गुड परेवाको घरै बनाइदिएको गुडै, तर बस्दैन त्यहाँ।
मामु परेवाको बच्चा त।
कहाँ छ बच्चा? अनि परेवाको बच्चा किन नदे? अनि परेवाको बच्चा लिएर के गर्छौ तिमी? चौचो अन्डा यस्तो मौसममा पुरै हावा लागिरह। यसरी खान चाहिँ 2 दिन भयो मलाई मन लागेको, हिजो पनि यस्तै गरेर खाएको थियो। ए ल बिस्तारी आउन, हेल्प भन्छ यतिको बेला पनि।
जहाँ पनि चढ्ने, जहाँ पनि पानी पर्यो है। ओइ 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 टुडुडुडु उभि।
झ्याउ आयो।
झ्याउ आयो। के भयो बाबा? धेरै गाह्रो भयो? रातिको 2 बजे यसरी हनहन ज्वरो आयो। यस्तो रुन मात्रै मन लाग्छ नि, यस्तो हुन्छ नि बाबुलाई ज्वरो आउँदा। गाह्रो भएको छ बाबु? हँ? यस्तो यस्तो पनि के आएर फोका यहाँ पनि आउँछ।
के आएको?
त्यही फोका आएको के, भोलि जचाउनु नि बिहान है उठेर।
भोलि बिहान?
आज बिहान अहिले एकछिनमा उठेर। हस्।
म राति भएपछि।
अँ, बिहान भएपछि। सुत सुत। अब चाहिँ बाबुलाई पनि लग्न लाएको। यहाँ मुखभरि के के पानी फोका जस्तो आह के हो, अनि ज्वरो पनि आइरह। ल जमिन हो मेडिकल, यहीँ मेडिकलमा देखाउँछु पहिला। पहिला चाहिँ मेडिकलमा देखाउँछु, अनि केही गरी जचाउनै पर्छ भने चाहिँ हस्पिटल जान्छु होला। जचाउन मान्छे टु होइन, त्यो दुई होइन।
र के र र र।
ओ ए र हुन्छ यो टु हो के दुई हो के नेपालीमा दुई।
र क।
ल यस्तो बच्चाले खेल्ने पनि खेल्छ, यति सानोमा बरु। मान्छे हेर्नु त त्यहाँ खेलाउनको ठाउँमा। यहाँ हेर्नु बाबुले चकचक गरेको यो कता कताबाट लिएर आएर।
मामा यो खोल्नु।
अनि अर्को जचाएको हेर्नु मिल्दैन कि डक्टरले कराइसिन्छ।
खोल्नु खोल्नु यस्तो गरेर खोल्छ।
त्यहाँ नजाऊ न बाहिर।
मेरो तरकारीहरूमा केही उ भयो भने मलाई फोन गर्नु। गरेको है त होइन।
कसैको होला आएर चाहिँ यसलाई सर्या होला के। बिरामी छ यस्तो गर्छ बिरामी हुँदा पनि। बिरामी बच्चा यस्तो हुन्छ, हेर्नु त यहाँ। बिरामी बच्चा, ज्वरो आएको, चिकन पक्स भएको बच्चा यस्तो हुन्छ, हेर्नु यहाँ। बाबु नगर न बेबी प्लिज। अब चाहिँ अर्को लोसन लाउन लगाएको। त्यसरी होइन बाबा, त्यसरी पोखिन्छ कहिले, त्यसरी होइन। बच्चा बिरामी भएपछि लास्टै टेन्सन हुने। बिरामी हुँदा त चुप्पो लाएर रेस्ट गरेर बस्नुपर्छ नि है, छैन? रेस्ट गरेर बस्नुपर्छ कि बिरामी हुँदा त। ल फर्क ढाड पछाडि, यता आऊ, मामको अगाडि आऊ, यता आऊ न। ल। के भयो? यो लोसन चाहिँ सबैतिर लगाइदिउँ पहिला होइन, लाएर अनि एकछिन सुताइदिन्छु बाबुलाई। अब यस्तै हो, हिजो डगी बिरामी, आज बाबु बिरामी। चिलायो ल चिलाउँछ चिलाउँछ।
अनुहारमा।
यहाँ कसले कोतारेर आह, आफै कोतारेको भन्छ। अन्डा खान लाएको छोरोले। फेरि अर्कोचोटि फेरि लगाइसके मलम। खै अब यो बाबु चाहिँ सुत्यो अहिले है। अहिले पनि ज्वरै आइरह, भर्खर दबाई खुवाएर अनि सुताएको। आजको भिडियो चाहिँ एकदम स्याड स्याड नै छ। हिजो चाहिँ डगी बिरामी, आज बाबु बिरामी है। अब कति ह्याप्पी ह्याप्पी मुमेन्ट मात्र देखाउनु, स्याड मुमेन्ट पनि आउँछ लाइफमा भनेर यो भिडियो बनाएको मैले। बाबुलाई चाहिँ राति फेरि ज्वरो आयो, भर्खर दबाई खुवाएको छु। के भयो अरे बाबु? त्यो छिटो आउँछु ल, ल मामु गएर अनि आउँछु। अफिस जान लागेको हेर्नु नि। म आज छिटै आउँछु कि एकैछिनमा आइहाल्छु। 2 आवर्समा हेर्नु कति धेरै आएको। तिमी जानु मिल्दैन नि त बाबा, यस्तो हुन्न बाबा। म छिट्टै आउँछु ल। झन् धेरै धेरै बढिरह हेर्नु न, पुरै मुखमा पनि आह। कति प्याक हुन्छ है हेटौँडा हस्पिटल। कहाँ आएको तिमी? मेरो आजको भिडियो चाहिँ यही नै थियो। 2-4 दिनदेखि चाहिँ हस्पिटल अफिस घर हस्पिटल अफिस घरै भइरहेछ। अनि फेरि अनि हेटौँडा हस्पिटल पनि फेरि चेकअप गर्नलाई गएँ। अनि एउटा दबाई चाहिँ चेन्ज गरिदिनु भयो। अहिले चाहिँ अलिकति कम छ। अनि 2-4 दिनदेखि चाहिँ बाबु पनि स्कुल गएको छैन। यस्तै चलिरह, कहिले डगी बिरामी कहिले बाबु बिरामी। अब यही त हो नि लाइफमा, जहिले पनि खुसीको दिन आउँदैन। मलाई पनि सन्चो छैन अहिले चाहिँ। अब त्यही हो, आजको भिडियो चाहिँ यही नै छ। Thanks for watching. Like, comment, share and subscribe. Bye.